ला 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 ला। काली भगवती माता नमः। शक्तिशाली देवी सच्चा देवता प्रकट माता काली भगवती रूपधारिणी माता मनका नाममा 64 देवी सारा योगिनी माँ काली रक्षा गर प्रभु प्रकट होस् माता काली रूप सम्भव। जय गोरख, जय बुद्ध भगवान, जय पशुपतिनाथ, वज्रयोगिनी सबको जय हो। सबै देवी देवताहरूले रक्षा गरून् भगत जगतको मिडिया भाइ बहिनी सबै जति भगतहरू रोएको छ सबैको खुसी छाओस्, घर घरमा खुसी छाओस्।
इच्छा।
जाग नेपाली जागेर आइदेऊ। We have a spiritual power. What is the meaning of the spiritual power भनेको हामीसँग स्पिरिचुअल पावर भनेको के हो भन्यो भने हामीसँग दैविक शक्ति। What is the meaning of the dead and alive? How we can treatment for that and how can research it and we can verify for that. हजुर, मैले चाहिँ धेरै मान्छेलाई गरेको छु। कतिपय मान्छे असहायहरू छ भन्यो भने हस्पिटल लानु पऱ्यो भने हस्पिटल लगिदिन्छु, वीर हस्पिटलमा, उहाँ सरकारी हस्पिटल, त्यहाँ मैले कुरा रिक्वेस्ट गर्ने धेरै कहिले त धेरै गाह्रो हुन्छ उनीहरूलाई सुविधा दिएर सेवा गर्नु, कहिले त ठप्प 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 हुन्छ। ओम देवी दुर्गा त हल्का भएन अहिले। ओम देवी दुर्गा है नौ दुर्गा भगवती माता है नमः। शक्तिशाली देवी सच्चा देवदेवता प्रकट छ। जिउ दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने रोगहरू सब हटाएर जसरी पनि हावा लाग्ने बनाइदियो, बाहिर पनि टन्टला। मेरो अटोमेटिकली चाहिँ इनर्जी पावरहरू बढेर अनि मैले बाटोमा छुन्दा छुन्दा मान्छे जाति भएपछि अनि त्यहाँबाट जाति हुँदै गयो। तपाईँसँग यत्रो अद्भुत क्षमता छ, किन तपाईँले फ्रेस आउनु, किन मसँग मान्छे नजिक थिएन? आफ्नो सन्तान पनि अहिले त्यति क्लोज त्यति छैन, तर सबै अलग अलग छ होइन। म एउटा I became like a dead.
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ ज्वालादेवी चण्डी माता। उहाँ सामाजिक सेवा पनि गर्दै आउनुभएको छ र समाजसेवी पनि हुनुहुन्छ।
समाजसेवी नेत्री।
उहाँ एकदमै चर्चित माता हुनुहुन्छ। आजभन्दा कति दिन अगाडि हामीले उहाँको इन्टरभ्यू पनि राखेका थियौँ र अहिले पनि हामी पुनः लिन लागिरहेका छौँ र उहाँ अहिले समाजसेवा के गर्दै हुनुहुन्छ होइन, कस्तो हालतमा हुनुहुन्छ, हामीले फेरि उहाँको इन्टरभ्यू लिने क्रम रहेको छ। तपाईँलाई स्वागत छ माता, नमस्कार।
नमस्कार सबै मिडियाहरूलाई। मेरो भित्र हृदयदेखि धुपको सुगन्ध छर्दै गुलाबको फुलको रूपमा म चन्दनी माताको रूपमा त हजुरहरूको सामु ज्वालाको स्वरूपमा दर्शन गरेको छु। सबैलाई स्वागत छ।
माता, जस्तै हामीले होइन, अब तपाईँको त धेरै अनगिन्ती अब राम्रा राम्रा कुराहरू पनि छन् होइन। म सुरुमा तपाईँको चाहिँ अब विगतदेखि नै जान चाहन्छु। तपाईँ माता कसरी बन्नुभयो, माता बन्नुभन्दा अगाडि के गर्नु भएको थियो होइन, के गर्नुहुन्थ्यो होइन, त्यो सर्टकटमा भनिदिनु न, धेरै लामो पनि नजाउँ।
माता कसरी भएको भने नि, म आमाले जन्माएको जन्मजातै छोरी हो।
हजुर।
मेरो अटोमेटिकली चाहिँ इनर्जी पावरहरू बढेर अनि मैले बाटोमा छुन्दा छुन्दा मान्छे जाति भएपछि अनि त्यहाँबाट जाति हुँदै गयो। तपाईँसँग यत्रो अद्भुत क्षमता छ, किन तपाईँले फ्रेस आउनु, किन मसँग मान्छे नजिक थिएन? आफ्नो सन्तान पनि अहिले त्यति क्लोज त्यति छैन, तर सबै अलग अलग छ होइन। म एउटा I became like a dead. So that's why के अरे my figures is ladies.
तपाईँ
म एउटा केटी मान्छेको चोला हो। अनि त्यही भएर ज्वालाको रूपमा म प्रकट हुँदाखेरि म 2064 सालमा टिकट लिएँ, त्यो त्रिशुल चिनो। त्यहाँबाट कालीको रूपमा, महादेवको रूपमा हिँड्दाखेरि कालीको दर्शन हुँदाखेरि अनि तेजस्वीको रूपमा र म ऊर्जाले हिक्मत धेरै गरेँ।
हजुर।
मलाई छोरी भनेर धेरै हेप्थ्यो। मेरो आमा सानोमै बित्यो। सानो म बच्चा हुँदाखेरि नै आमा बित्यो। आमा बाउले आमा हुँदा हुँदा अर्को बुढी लिएर आयो अनि आमाको मृत्यु भयो। आमाको मृत्यु भएपछि आमाको सम्पत्ति सबै बाजे बजैको तिनवटा छोरी थियो। तिनवटा छोरीमा मेरो आमा सबभन्दा सानो, बिचको बिहा नगरेको, सबभन्दा ठुलो छोरी एउटा। अनि त्योसँग चाहिँ अलग्गै भएर मेरो आमाले मेरो आमासँग बिचको सिंह शमशेर दरबारमा बस्थ्यो, दरबारको मम भन्थ्यो। अनि मेरो आमासँग बस्थेँ। अनि मेरो बाउले अर्को त्यो खेतीपाती सबै आमाले हेर्थ्यो। पछि आमाको डेथ भएपछि आमाको दिदीको छोराहरूले सबै खाइदियो, हामीले केही पनि पाएन बच्चामा। अनि त्यसो गर्दा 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 गर्दै अनि मलाई छोरी भनेर गरिब केटासँग गयो भनेर हेप्ने पेल्ने, अनि म टुरा भएर बाँचेको थिएँ। हिक्मत गरेँ। मलाई कतिले फ्लड हो भने, कतिले बौला भने, पागल भने, मलाई केही मतलब छैन, मेरो बालबच्चा मैले जन्मिएको छु, मेरो छोरछोरीको लागि मैले केही गर्नुपर्छ, यिनीहरूको अगाडि म जसरी पनि खाएर नखाएर यो जग्गा नबेचेर जसरी नि हिक्मत कसरी चाहिँ मैले घर बनाएर देखाउनै पर्छ यिनीहरूको अगाडि भनेर गर्दा गर्दा गर्दै म सडकमा पुग्दाखेरि अनि मैले ज्वालाको दर्शन दिएँ।
तपाईँले होइन यति अपहेलना सहँदै आउनु भएको रहेछ, त्यस पछाडि तपाईँलाई अब भगवान भनौँ अब देवी प्रकट भयो होइन, अनि त्यस पछाडि तपाईँले ग्रेजुएसन पनि गरे भन्नुभयो होइन, तपाईँ ल्याङ्ग्वेज पनि पढाउनुहुन्छ भन्ने सुनिन्थ्यो, कुन कुन ल्याङ्ग्वेज पढाउनुहुन्थ्यो तपाईँ?
100 रुपियाँको इज्जत भयो। ल्याङ्ग्वेज चाहिँ English conversation, English to English पनि सिकाउँछु, नेपाली टु इङ्ग्लिस पनि सिकाउँथेँ होइन। अहिले जग्गाले गर्दा अनि यो शेर्पा भाषामा पनि इङ्ग्लिस टु शेर्पा के अरे ऊ गरेर बताइदिन्थ्यो, कन्भर्ट गरेर सिकाउँथ्यो।
कन्भर्ट गरेर हजुर।
अहिले मलाई चाहिँ अलिकति यो ल्यान्डहरूले अनि उनीहरूले फेरि गभर्मेन्ट सेक्टरलाई हात लियो, अनि मैले चाहिँ उनीहरूलाई ठिक पार्न धेरै गाह्रो भयो, किनभने मेरो पावर छैन नि त गभर्मेन्ट सेक्टरमा, मलाई त भगवान्को मात्र शक्ति छ नि त्यो।
ए जस्तै माता तपाईँ होइन भगवान्को शक्ति छ तपाईँसँग होइन, अब तपाईँहरूमा कति आउँछन्? जस्तै अहिले त धेरै धार्मिकमा पनि विश्वास गर्ने मान्छे पनि प्रशस्तै छन् नि त होइन, अनि यसमा चाहिँ तपाईँमा कति विश्वास मानेर आउँछन्, कतिलाई निको भयो, के भयो, कस्तो भयो होइन?
हजुर। हजुर, मैले चाहिँ धेरै मान्छेलाई गरेको छु। कतिपय मान्छे असहायहरू छ भन्यो भने हस्पिटल लानु पऱ्यो भने हस्पिटल लगिदिन्छु, वीर हस्पिटलमा, उहाँ सरकारी हस्पिटल, त्यहाँ मैले कुरा रिक्वेस्ट गर्ने धेरै कहिले त धेरै गाह्रो हुन्छ उनीहरूलाई सुविधा दिएर सेवा गर्नु, कहिले त ठप्प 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 हुन्छ। अहिले त मलाई धेरै सजिलो छ, म गएपछि समाजसेवी हो, गरिबहरू ल्याउँछ भनेर गरिदिन्छ, तर कहिले कहिले त्यस्तै त्यस्तै पऱ्यो भने मात्र नत्र त गरिदिन्छ,
ए त्यसो भए त तपाईँलाई समाजसेवी भनेर हस्पिटलले पनि फ्री गर्छ?
फ्री गराइदिन्छ।
ए त्यहाँबाट चाहिँ सुविधा पाउनु भएको रहेछ,
अनि आँखाको पनि, अनि त्यहाँबाट मैले बिरामी पनि छुँदा यो डक्टर नसकेको बिरामी, धामझाड नसकेको बिरामी, काल नायको, आन्द्रा भुँडी नको बिना रोगको रोगीहरूलाई मैले उठाइदिन्छ, ग्यारेन्टी उठाउँछ।
उठाइदिन्छ होइन। जस्तै अहिले पछिल्लो चरणमा होइन नेपालमा माता पिता धेरै उब्जिनु भएको छ क्या होइन, अनि अब काँप्ने होइन, मलाई यो देवी आयो त्यो देवी आयो भन्ने प्रशस्तै छन् होइन, यो खास के रहेछ यो अलिकति खुलाइदिनु न।
अब हजुर, यो यस्तो छ, यो कनेक्सन कुन बाटो आएको त्यो र यो कुन कनेक्सनबाट उनीहरू चाहिँ त्यहाँ मिडियामा आइरहेछ, कस्तो किसिमले उनीहरू आइरहेछ र उनीहरूसँग कापेर मात्र देउता हुने होइन नि, खाना पकाउँदैमा पाक्छ नि भन्ने छैन नि, त्यसमा त आगो लाउनु पनि जान्नु पर्यो नि होइन, तरकारी पनि कस्तो खाले तरकारी बनाउने होइन, तपाईँ ग्रेभी बनाउने कि फ्राई गर्ने कि होइन, सुक्खा बनाउने ड्राई बनाउने कि, त्यसमा भर पर्दछ नि होइन।
हजुर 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 ओ हजुर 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 हजुर
त उनीहरू कसरी माता भयो भनेर उनीहरू आफैले नै थाहा हुन्छ, किनभने हामीलाई त्यो बारेमा थाहा हुन्न। म चाहिँ हिक्मत गरेर आँट गरेर ऊर्जाको रूपमा प्रकट भएर चुनाव लडेँ, अनेक गरेर अहिले लडेर त्यही बौद्धमै देखाएर छाडेँ। म निर्विरोध वार्ड अध्यक्ष पनि भएँ, मलाई स्वयम्भूमा मलाई धेरै हेल्प गर्थे, त मलाई सोसाइटीमा पनि त्यो मलाई कार्यक्रम प्रोग्रामहरूमा पनि इन्भल्भ गर्थ्यो, मलाई कति राम्रो कनेक्सन जोइन गरिदिन्थ्यो।
ओहो
अहिले बौद्धमा कहीँ समाजसेवा गर्ने ठाउँमा कहिले पनि मलाई बोलाउँदैन र मलाई आफ्नो सिद्धान्त मिल्नेले पनि मलाई एउटा सेवा गर्ने स्थलको लागि म राज्यको रूपमा भएर राज्यबाट चलेको निकायहरूलाई मैले चाहिँ प्युरिफाइड गरेर र उनीहरूलाई दिनुपर्ने सुविधाहरू दिएर र दिलाउनु पर्ने सुविधाहरू दिलाउन सक्ने क्षमता ममा भएर नै म आँटिलो भएर म चुनावमा आबद्ध भएको। तर यहाँ गुन्डै गुन्डा कोही कोहीले भन्दै थियो माताजी तपाईँ कागको बिचमा बकुला भयो। अब मलाई त के थाहा म जस्तै होला भन्टानेको, लास्टमा त्यस्तो महसुस भयो। धाँधली हाम्रो देशको पोलिटिकल गेम भनेको एकदम नराम्रो हो। हाम्रो देशमा माता, हजुरले अहिले माताको कुरा निकाल्नुभयो, अब कामदैमा माता हुँदैन, सजिँदैमा माता हुँदैन र तपाईको इनर्जी कसैसँग ब्याड इनर्जी हुन्छ भने कसैसँग राइट इनर्जी हुन्छ, तर सबै प्युरिफाइड भएर पुरा सक्सेस। आमाको पेटमा बच्चा बसेपछि रगत बस्छ पहिला डल्लो, अनि रगत बसेपछि त्यहाँ सास बस्छ, त्यहाँबाट त्यो 3 महिना पुगेपछि त्यो छोरा हो कि छोरी हुन्छ, त्यसमा पनि लाइफ त्यो बढ्छ, त्यो चाहिँ जन्मिन्छ भन्छ छैन, त्यो भित्र पनि मर्न सक्छ गरेको हुन्छ। हाम्रो भेन्सहरू कसरी गइराखेको हुन्छ र अनि ब्लड भेन्स कसरी चलिराखेको छ, हाम्रो स्पिरिट कसरी ब्लोइङ अप भइरहेछ, हाम्रो हार्टहरू कसरी चलिरहेछ। उनीहरूले अब अहिले डक्टर पनि अहिलेको होइन नि त, पहिला सृष्टिकालको पहिला सुरुमा मैले सुनेको कोही एउटा जिउँदोलाई पनि what is the meaning of the dead and alive, how we can treatment for that and how can research it and we can verify for that from our cells भनेर उनीहरूले रिसर्च गरिराखेको रहेछ। अनि रिसर्च गर्दाखेरि उनीहरूले प्राण कसरी जान्छ भनेर पनि ऐनाहरू सबै बन्द गर्दाखेरि पनि त्यो ऐना नै पुवाल एउटा नराख्दा नि ऐनै फुटाएर पनि हावा गयो। हावालाई त पुवाल चाहिन्छ नि, पुवालै छैन भने हावा त पासिङ हुँदैन, त्यो त हावा हो नि स्पिरिट भनेको त होइन। अनि त्यसरी गयो। अनि उनीहरूले कसरी ब्लोइङ भइरहेछ भन्ने बारेमा नि आजकल हस्पिटलहरूमा दिन्छन्। कोही कोही मेरो साथीहरूको आमा बिदा नि मैले देखेको त्यहाँ दिइरहेको यस्तो यस्तो यसरी थिच्दो रहेछ, अनि हुक प्रेस गरे अनि हुक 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 गर्दैछ, अनि यसरी प्रेस गर्दछ, अनि उसले चाहिँ उसको सास आउने रहेछ नि आउने रहेछ, नआयो भने ऊ डेड हुँदो रहेछ।
प्रेसर
अनि उनीहरूले बुझिसक्छ यो डेड हुन्छ, तपाईँको मान्छेलाई अलिकति गाह्रो छ, जान्छ चाहिँ भन्दैन, गाह्रो छ भन्छ। तर उनीहरूले त्यही अनुसार मेडिसिनहरू पनि उनीहरूले चेक गरिरहन्छ। कतिपय मेडिसिन उनीहरूको चाहिँ मेडिसिनहरू फल्स भइरहेको हुन्छ, कतिपय मेडिसिनहरू उनीहरूको चाहिँ युजमा आएर युटिलाइज भएर त्यो चाहिँ हाइलाइट भएर त्यसबाट कति मान्छे चाहिँ बाँचेछ, कतिपय मान्छे मरेको छ, त्यो आफ्नो ठाउँमा हो।
त्यो त होइन, त्यो त हस्पिटलको कुरा भयो।
त्यस्तै गरेर हामी चाहिँ डिभाइन पावर हो। हामी डिभाइन भनेको spirit.
हजुर हजुर।
We have a spiritual power. What is the meaning of the spiritual power भनेको हामीसँग स्पिरिचुअल पावर भनेको के हो भन्यो भने हामीसँग दैविक शक्ति, दैविक शक्ति होइन, स्पिरिचुअल पावर भनेको दैविक शक्ति हो।
अदृश्य शक्ति भनौँ न।
दैविक शक्तिलाई के भन्छ? हामी स्पिरिट हो। स्पिरिट भनेको सास प्रसास चल्ने, हामी आत्मा हो।
आत्मा भयो। आत्मा आत्मा।
मलाई कतिले सोध्छ म आत्मा हो भनिदिन्छु। आत्मा त शरीरबाट प्राण गएपछि त्यसलाई शरीर जलाएपछि त्यो आत्मा निराकार हुन्छ, शरीरमा बसिरहेको त्यो चितामा त्यो शरीर जलाएको ठाउँमा बसिरहेको, उसलाई जलाएको सलाएको केही मतलबै हुन्न, ऊ त्यो शरीर हुन्जेल मेरो शरीर छ भने।
तपाईँले आत्मा देख्नु भएको छ?
मैले आत्मा भनेको चिज मैले आफ्नो आत्मा मैले आफैले चिन्छु, त्यो
नै जस्तै अब डेथ भएको आत्माहरूको देख्नु भएको छ?
मैले देखेको छु।
देख्नु भएको छ?
कसरी भन्यो भने डेड भएको आत्मा पनि निराकारको रूपमा हावाको रूपमा आउँछ। कोही हावा चाहिँ कालो भएर एउटा वे छ नि, चारवटा पाँचवटा वे देखाउँछ नि, त्यो बेला हाम्रो मन्त्र जिउँदोले त्यसलाई एनालाइसिस गरेर मन्त्रमा गरे हुन्छ। हाम्रो जुन के अरे हामीले गरेको कर्मलाई अनि हाम्रो वेद बनाउँछ, राम्रो कर्मलाई वेद बनाउँछ। मनशक्ति स्वरूपा हो ज्वालादेवी चण्डी माता समाजसेवी नेत्री। आमा हुन लायक भएर मानिसको जीवनमा मैले प्रकट भएर रक्षकी भएर अनि दर्शनी भएर ज्वालादेवीको रूपमा प्रचारित भएर अहिले पानी पार्ने रोक्ने हामीलाई प्रकृतिले पनि साथ दिन्छ। प्रकृतिक बिना हामी कहीँ बाँच्नै सक्दैनौँ। हामीले खाना नखाए पनि 6 महिनासम्म हामी बाँच्, हाम्रो शरीर अस्वस्थ भए पनि प्राण त्यतिकै जान्दैन।
जस
तर हामी वेदर वातावरणबाट पनि बाँच्न सकिन्छ। त्यसैले स्पिरिचुअल पावरको लागि हामीले we have to struggle. We won't get spiritual power like this.
त्यो Extra power निकाल्नको लागि चाहिँ स्ट्रगल गर्नुपर्छ।
त्यतिकै पाउँदैन, स्ट्रगल गर्नुपर्छ। अब तपाईँको जीवन कसरी चलिरहेछ, मेरो जीवन कसरी चला, कस्तो मेथडबाट चल्यो, हामी कस्तो बाटोमा गोरेटोमा हिँडेको छ कि पिचमा हिँडेको छ कि हामीले होइन, अब पहाडतिर चढ्दैछौँ कि ओह्रालो झर्दैछौँ कि, त्यो अनुसारको पावर हुन्छ।
ए जस्तै माता होइन, तपाईँ समाजसेवी पनि भनिसक्नुभयो अगाडि होइन, अनि यो
सोसियल वर्क अब मैले अनाथ बच्चाहरू पनि राखिदिएको छु, कति वृद्धमा, कति लुरो लङ्गडहरू त्यो उसमा के अरे उसमा यो के अरे पानी पोख्ने पनि राखेको थिएँ। त्यो पर गोकर्णमा पनि त्यहाँ तपाईँहरूलाई एक दिन लैजाउँला, त्यहाँ पनि मैले बच्चा राखेको थिएँ, त्यो बच्चा राम्रो भइसक्यो अहिले।
जस्तै त यो त यो सोसियल वर्कको कुरा भयो होइन, जस्तै तपाईँले होइन
हजुर हजुर, मैले त्यही गर्दा गर्दा त अनि मलाई चाहिँ इनर्जी आयो त, इनर्जी आयो नि त।
तपाईँलाई आफ्नो जुन देवीको इनर्जी छ नि हो त्यो चाहिँ होइन,
देवी त मेरो इनर्जी त मेरो शिवको हो, निराकार निरञ्जनको शक्ति हो र मेरो स्वरूपमा अटल राखेको। किन? I know my human rights, what is the meaning of human.
तपाईँले कुन कुन रोगलाई आफ्नो क्षमताले ठिक गर्नु भएको छ, कस्तो बिरामीलाई होइन आफ्नो क्षमताले चाहिँ?
मैले डाक्टर नसही बिरामी, धामजान नसही, काल नायको, आनाभुँडी नको, बिना रोगको रोगीहरू भन्नाले कोही कोही आँखा पनि त्यत्तिकै नदेख्ने हुँदो रहेछ, त्यो छाया जस्तो गरेर घुमेर गर्ने।
हजुर।
कोही कोही चाहिँ हामीले फुकेर पनि हुन्छ, कोही चाहिँ के भन्छ डक्टरलाई लानुपर्छ, हामीले मात्र गरेर हुँदैन।
अह।
अनि कोही फिजिकल ट्रिटमेन्ट हामीले छुएको भरमा हुन्छ, कोही चाहिँ डक्टरकै लानुपर्छ।
एहे।
किनभने हाम्रो हड्डी, मासु, छाला, बोन्सहरू सबै छन् त यहाँ। अनि त्यही भएर रगत सर्कुलेसन हुन्छ होइन, त्यो हो नि, पानी बिना त हामी बाँच्नै गाह्रो हुन्छ भने जस्तै यो जब चलिरहेन भने हाम्रो प्राण त सास प्रश्वासन कम भएपछि त गएपछि त यो के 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 जान्छ नि, अनि डेड भन्छ नि।
कतिपय त यस्तो हुन्छ कि माता होइन, अहिले धेरै जस्तो विरक्तेर भन्छ नि, लाइफदेखि वाक्क दिक्क भएर माता बनेको पनि हुन्छ। के हो त्यो यस्तो खास कसरी बन्छ त?
त्यत्तिकै माता बन्दैन, कहाँ विरक्ति र माता बन्छ? तपाईँको छोरी नक्कली अहिले त्यो हिजोडा केटाबाट केटी बन्ने, त्यो त विरक्त त होइन नि, तिनीहरू त झन् कस्तो राम्री भएर चिटिक्क परेर पशुपतिमा कति गर्छ त, उनीहरूको आशीर्वाद लाग्छ, उनीहरू साक्षात् शिव हो उनीहरू।
अह। अह।
तर माताको रूपमा म पनि साक्षात् शिव हो, तर रूप मात्र हो। तर म दर्शनीमा चाहिँ को केटी माता ज्वाला त तेजस्वी त्यो हो।
एहे, तेजस्वी हुनुहुन्छ होइन। अनि
अब म अरू केटा मान्छे भए जोगी बन्थ्यो, के अरे अर्को आइमेहरू भए मर्थ्यो, नैतिक पतन हुन्थ्यो, कति गर्थ्यो होइन, कति बिगार्ने। म त लडेँ, हिक्मत गरेँ, म त मरेको मान्छे छ, मेरो जग्गाहरू कति खाइदियो, बनेपाको जग्गा पनि त्यसरी खत्तम पारिदियो, बौद्धको जग्गा उकास्न धेरै स्ट्रगल गरेर अर्को लसीमा पनि त्यो पनि एकातिर यसो टेकेर उता लड्ने, एक्लै भएर यस्तरी हेपेको मलाई त।
अनि माता तपाईँसँग त अद्भुत क्षमता छ होइन, त्यसरी हेप्न पाउँछ त, सक्छ त? तिनीहरूलाई केही सराप सराप लाग्दैन?
अब यस्तो नि, सराप त तपाईँको आँखाबाट आँसु भएपछि सराप लाग्यो, ठोकेपछि त लडिहाल्छन्, जसले पनि थाहा छ त्यो सराप नै पर्दैन।
हो।
अब नठोकिकन लड्दैन, कि पुवाल हुनु पर्यो, कि इनर्जी पावर कम भएर खानाबाट रिङ्गट लाएर लडेको हुनु पर्यो, कि रोगै लागेको हुनु पर्यो।
हुन त अरूलाई दुःख दिएर अनि आफू कहिले आत्मसन्तुष्टि हुँदैन भन्छन् होइन, त्यो पनि हो। अनि माता हामी तपाईँसँग रमाइलो कुराकानी भइरहेछ होइन, यो डिभाइन पावरको बारेमा होइन।
हजुर, खुसी लाग्यो नि।
तपाईँ एउटा गीत पनि राम्रो गाउनुहुन्छ होइन, अङ्ग्रेजी नेपाली गाउनुहुन्छ। तपाईँलाई आफूलाई मनपर्ने होइन, सधैँ गुनगुनाउने नेपाली होस् या इङ्ग्लिस होस्, दुईटामा एउटा सुनाइदिनु न।
नेपाली गीत गाएँ ल, ए नेपाली गम अनि पछि इङ्ग्लिसमा बोलौँ न नि होइन।
हस् हस् माता, हजुरको इच्छा।
ओके। जाग नेपाली जागेर आइदेऊ, नैतिक नै पतन गर्ने लुटमार सबै छोडिदेऊ, नैतिकता नै गुमाई लुटपाट सबै छोडिदेऊ, आचरणमा बस शक्ति तिम्रो साथमा छ, महादेव तिम्रो साथमा छ, अदृश्य नै तिम्रो छ। जस्तै अब आफ्नो बस्ने घर छैन, सबै लुटेर खाइदिएको छ, अब आउँछ षड्यन्त्र गरेर खाइदिएका छन् होइन। त्यो काम पनि all my works are in a shading, I am getting lots of problem from the society and everywhere, but I am blessing to others peoples. Poor people used to come against me, then I used to give them blessings to them, so they are so happy. Then my inner friend is my poor people.
Happy हुनु नै पर्छ माता होइन, किनकि लाइफ नै त्यही हो होइन।
Yeah.
लाइफ माने भनेपछि यही स्वर्ग, नमाने भने यही नर्क भन्ने भनाइ पनि एकदमै चर्चामै छ होइन।
मलाई सेल्टर छैन, त्यही भएर दुखी छ। मैले चाहिँ मेरो स्टोरी लाइफको विगतको मेरो उसलाई चाहिँ सम्झेर मैले गर्छु र मेरो आफ्नो पनि सन्ततिहरूलाई पनि ऊर्जा दिन्छु। न्यू कमर्सहरू जुन नयाँ बोर्न भएर आउनेहरू छ सबैलाई म ऊर्जा दिने। How we can be the human beings, how we can depend in a human beings sector भनेर सबै बारेमा मैले बताइदिन्छु।
ल माता।